मनाङ र हुम्ला बाहेक 75 जिल्लामा डेंगु फैलिएको छ। यससँगै डेंगु महामारीकै कारण स्वास्थ्य सङ्कटकाल घोषणा गर्ने कि नगर्ने भन्ने अध्ययनमा स्वास्थ्य अधिकारी लागेका छन्। बागमती प्रदेशमा 3727 जनामा डेंगु पुष्टि भएको छ। काठमाडौँ उपत्यकाका दुई जिल्ला ललितपुर र काठमाडौँमा सबैभन्दा बढी डेंगु संक्रमित पुष्टि भएको छ। ललितपुरमा कतिपय परिवारका सम्पूर्ण सदस्यलाई नै डेंगु पुष्टि भएको छ। सन् 2004 सालमा नेपालमा पहिलो पटक देखिएको डेंगु सन् 2019मा आएर प्रकोपको रूपमा फैलिएको थियो। यो वर्ष गत जनवरीदेखि हालसम्म नेपालमा 5029 जनालाई डेंगु पुष्टि भएको छ। डेंगु सँगसँगै अरू भाइरसजन्य रोगहरूको मिक्स्ड इन्फेक्सन भएको प्रारम्भिक जानकारी आएको छ। डेंगुका बिरामी बढिरहँदा डेंगुको जस्तै लक्षण देखिने तर परीक्षण गर्दा नेगेटिभ रिजल्ट आउने चिकित्सकहरूले बताएका छन्। एडिस जातकै लामखुट्टेले चिकुनगुनिया भाइरस फैलाउने भनिएको छ। अस्पताल आउने बिरामीमा ज्वरो आउने, जोर्नी अधिक दुख्ने, टाउको दुख्ने, मांसपेशीको दुखाइका समस्या लिएर आउनेहरूले परीक्षण गर्दा नेगेटिभ रिजल्ट आउँदा कतै एडिस जातिको लामखुट्टेबाट उनीहरूलाई चिकुनगुनिया भाइरसले त सताएको छैन भनेर प्रश्न खडा भएको छ। तर परीक्षण गरेर पुष्टि नभएसम्म फैलिएको छ वा यस्तो समस्या ल्याएको हो भन्ने यकिन अवस्था पुष्टि भएको छैन। काठमाडौँ उपत्यकामा डेंगु संक्रमितको दर वात्तै बढेको छ। उपत्यका अस्पतालहरूमा डेंगुको परीक्षण तथा उपचार गराउने बिरामी बढेको अस्पतालहरूले जनाएका छन्। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा दुई साता यता ओपिडीमा दैनिक 120 जना भन्दा बढी बिरामी पुग्छन्, जसमा दैनिक 15 भर्ना हुने गर्छन्। डेंगुबाट जोगिन सबैभन्दा पहिला नागरिक आफै सजग हुनुपर्ने देखिन्छ। एडिज एजिप्टाई लामखुट्टे मनसुन सकिने समयतिर बढी सक्रिय हुन्छ। विशेष गरी गमला, ट्याङ्कीमा भरेको पानी, कुलर, खाल्डाखुल्टी लगायतका ठाउँमा यो जातको लामखुट्टे बस्ने र फुल पार्ने गर्दछ। डेंगु भएपछि शरीर दुख्ने, ज्वरो आउने, आँखा दुख्ने, वाक वाक लाग्ने, बान्ता हुने, खाना नरुच्ने, पखाला लगायतका लक्षण देखिने गर्दछन्। सामान्यतया डेंगु भएकाहरूले झोलिलो खानेकुरा बढी खान चिकित्सकहरू सुझाउँछन्। यस्तै यो जातका लामखुट्टे बिहान तथा साँझको समयमा बढी सक्रिय हुने हुनाले यस समयमा बढी सतर्क हुनुपर्ने देखिन्छ।